अब बिस्तारै अब हामी यो कटिपिडानाशक योगको सबै ती आसनहरू हामी पुराका पुरा आज हामी गर्नेछौँ। हामीलाई चाहिँ समय भ्याएसम्म हामी सबै आसनहरूलाई हामी कम्तीमा 6-6 पटक गर्नेछौँ है। ल है त, अब सबैजना सजिलो गरेर ल घोप्टो परेर बस्ने, यसरी कुइनाले टेकेर है। पहिला हामी गर्छौँ भुजङ्ग आसन है। भुजङ्ग आसन भनेको थाहा छ नि, भुजङ्ग भनेको सर्प है त। मजाले पुरा आज हामी पुरा हाम्रो चाहिँ ध्यान कम्मरमा है, मेरुदण्डमा। ल भयो, कुइनाले टेक्यौँ हामीले है, टेक्यो नि, कुइनाले टेक्यौँ। ल है त, कति मजाले सबैजना, मैले कतिजना 2 4 6 8 10 11 जनालाई मात्रै हामीले भिडियो खोलेका छौँ। एकजनाको भिडियो त खोल्नु भएको छ हाम्रो सुबारनजीले, तर उहाँको जिउ देखिएको छैन है। वर्ष सबैसँग जिउ देखेर हाम्रो हुन्थ्यो। ल कुइनाले टेक्यो भने त्यसरी हो नि त, टेक्यो नि है। पुरै यो हातलाई यो चाहिँ यो कुइनाको चाहिँ सिधा राख्ने यसरी है। अनि हामी के गर्छौँ, श्वास लिँदै लिँदै अब हामी माथि उठ्छौँ। यो पछाडि यो गोडा यसरी जोडिएछ है, हेर्नुहोस् है, यो पुच्छर हो यो सर्पको। अब सर्पले टाउको उठाए जस्तो गरेर पुरै श्वास लिँदै लिँदै पुरै श्वास लिँदै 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 माथि जाने माथि जाने, कति जान सकिन्छ आकाशलाई हेर्ने, गर्ने हो नि। 1 2 3 4 5 6 7 8 9 10। 10 सेकेन्ड हामीले श्वास सक्नेले रोक्ने, नसक्नेले सामान्य अवस्थामा पनि 10 गनेर बस्ने है त। त्यसले अनि मेरुदण्डमा कस्तो प्रभाव पर्यो कम्मरमा याद गर्ने है। बिस्तारै अब श्वासलाई सामान्य हुन दिउँ। अब फेरि श्वास लिँदै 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 माथि उठौँ, माथि उठौँ, माथि उठौँ, माथि उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आह आह, एकछिन फेरि विश्राम गर्ने, विश्राम गर्ने। अब फेरि श्वास लिँदै फेरि अब उठ्ने, श्वास लिँदै लिँदै उठौँ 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 माथि, अझै कम्मर पुरै मर्क्योस्। 1 2 3 4 5 6 7 8 9 10। आह आह, फेरि श्वास लिँदै लिँदै उठौँ उठौँ उठौँ, अझै उठौँ माथि, अझै माथि, अझै माथि, अघिको भन्दा अझै माथि, पुरै सर्पल जस्तो। 1 2 3 4 5 6 7 8 9 10। आह आह, अब फेरि एकपटक गर्छौँ ल, अन्तिम। पुरै श्वास लिँदै लिँदै माथि उठ्ने, पुरै श्वास लिँदै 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 उठ्ने उठ्ने, अनि एकछिन श्वास रोकेर 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम, विश्राम एकछिन महसुस गर्ने त अब हाम्रो कम्मरको भाग कस्तो भयो, त्यहाँको नसाहरू पुरै तात्यो हैन, खुम्चेको नसा अझै बढ्ता खुम्च्यो, पुरै पुरैकोसँग पुरै नसा तात्यो। अब हामी बिस्तारै अब हामी दुईटै कुइनाले यसरी गर्छौँ। हेर्दा यो चिउँडोलाई यसरी थाम्छौँ, भयो, सजिलो महसुस गर्ने। अब हामी के गर्नेछौँ, पालै पालो यो गोडालाई यसरी हामी चलाउँछौँ। यो मकर आसन, मकर भनेको गोही, यो पानीमा एकदमै बसेर अल्छे गरेर यसो पुच्छर हलाउने त्यो जनावर हो, अल्छे जनावर। अब त्यस्तै हामी अल्छी त गर्दै गर्दै बिस्तारै यो 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। है हेर्नु त, बच्चाले खेले जस्तो कति आनन्द भयो। एकछिन रेस्ट गर्ने है। अब श्वास खासै बढेको छैन नि त होइन, अब श्वास सामान्य नै छ। अब हामी फेरि दुवै गोडालाई एकैचोटि यसरी यसरी गर्छौँ है त। यो अघि 50 गऱ्यो, अब 25। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। ल याद गर्नु त, अघि हामीले भुजङ्गासन गर्दाखेरि अगाडिको भागलाई हामीले तन्कायौँ, अब अहिले मकर आसनले पुरै हेर्नु त गोडाको जोर्नीहरू तन्क्यो नि त, अनि पुरै सन्तुलित भयो अगाडि पछाडि। अब बिस्तारै हत्केलामाथि हत्केला राखौँ त, अनि त्यसमाथि चिउँडो, एकछिन थकाइ मार्ने है, एकछिन थकाइ मारौँ ल, विश्राम एकछिन। बढेको श्वासलाई सामान्य हुन दिउँ, सहज महसुस गर्ने है। हेर्नु त, केही अप्ठ्यारो छ त? केही छ? कहीँ केही छैन। अघि हामीले शक्ति सञ्चालन गरेर जिउलाई तताइसकेपछि यति गर्न कुनै अप्ठ्यारो छैन, सजिलो भइरहेको छ। याद गर्ने, महसुस गर्ने पुरै। अब यो पछि हामी गर्छौँ शलभासन। शलभ भनेको फट्याङ्ग्रा, फट्याङ्ग्राले उसको आफ्नो चाहिँ तिघ्रालाई चाहिँ एकदम चाहिँ यसरी तन्काउँछ नि त है। त्यस्तै गरेर ल त अब पालै पालो है, पालै पालो पहिला ल पुरा श्वास भर्ने, पुरा पेटभरि श्वास भर्ने र अनि दाहिने गोडालाई अलिकति उठाएर टनक्क तन्काउने है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आहा, अब खुम्चेको नसा हेर्नु त, तन्क्यो कि तन्केन महसुस गर्ने। अब महसुस गर्ने। अब फेरि देब्रेपट्टि त्यसरी नै पुरा श्वास भर्ने, पुरा श्वास भर्ने पहिला, अनि उठाएर तनक्क तन्काउने, मानौँ कसैले उताबाट तानिरहेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आहा, हेर्नु त। अब फेरि दाहिने पुरै श्वास भर्ने, पुरा श्वास भर्ने अनि तनक्क तन्काउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब देब्रेपट्टि फेरि पुरै पहिला श्वास भर्ने अनि तनक्क तन्काउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब फेरि एक एक खेप, एक एक पटक पुरा श्वास भरौँ पहिला, अनि दाहिने गोडा तनक्क तन्काउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
अब फेरि देब्रे गोडाको पालो आयो। पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि तनक्क तन्क तनक्क पुरै पुरै शक्ति लगाएर 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, याद गरौँ त, दुवै गोडाको नसाहरू पुरै कम्मरभन्दा मुनिको नसाहरू सब पुरै तन्के। हेर्नु त, याद गर्नु त, जोर्नी कति खुकुलो भयो महसुस गर्ने। आहा आहा। अब यही शलभ आसनको दोस्रो आसन गर्छौँ अब हामी है। दोस्रो आसन अब चाहिँ हामी हात र गोडा दुवै तन्काउँछौँ, तर कसरी भन्दाखेरि विपरीत हात विपरीत गोडा, दाहिने हात र त दाहिने हात अगाडि अनि यो देब्रे हातलाई कम्मरमा राख्ने यसरी पछाडि, अनि पुरा श्वास भर्ने है, पेटमा पुरै श्वास भरेपछि अनि गोडा र हातलाई सँगसँगै उठाउने, यसरी तन्काउने, पुरै दुईतिर तन्कियोस्, हाततिर पनि तानिएको छ, गोडा पनि तानिएको छ, पुरै। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे हातको पालो, देब्रे हात अगाडि, दाहिने हात कम्मरमा पछाडि, पुरा श्वास भर्ने, पुरा श्वास भर्ने अनि टक्क पुरै तन्काउने, हात र गोडा टक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त अझै मित्रहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ, हेर्नुहोस् त 25जना पुग्यो भर्खर, अनि अझै कतिजना आउँदै हुनुहुन्छ। ल हेर्नु त अब के गर्नुहुन्छ ल, पछि आउने मित्रहरूले पनि बिस्तारै बिस्तारै धेरै जरमर्को नगरिकन हामीले चाहिँ शक्ति सञ्चालन गरेर यो क्रियाहरू गर्न थालेको छौँ। हामीलाई त सहज भएको छ, हजुरहरूलाई अलि याद गर्नु होला है, आफ्नो शरीरको याद गर्दै गर्दै हामीलाई हेर्दै गर्नुहोला। अब फेरि दाहिने हात अगाडि, देब्रे हात पछाडि, पुरै श्वास भर्ने, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै फेरि विश्राम गर्ने। अब देब्रे हात अगाडि, दाहिने हात पछाडि, पुरा श्वास भरौँ, झुटको उठ्ने, तनक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, जति हामीले पुरै एकाग्र भएर गऱ्यौँ उति हामीलाई आनन्द बढिरहेको छ, त्यो महसुस गर्ने। ल अब एक एक पटक मात्रै गर्छौँ, अब एक एक पटक गर्छौँ है, अब एक एक पटक। ल त फेरि अब दाहिने हात अगाडि, देब्रे हात पछाडि, पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, झट्क उठ्ने, तन्काउने तन्काउने, हात पनि गोडा पनि। 1 2 3 4 5 6 7 8 9 10। ल, हाम्रो हरिजी पनि आउनुभयो है पूर्वबाट। ल त, अब अन्तिम एकपटक देब्रे हात अगाडि, ल त देब्रे हात अगाडि, दाहिने हात पछाडि, पुरा श्वास भर्ने, पुरा टनक्क, पुरा तनक्क तन्काउने हात र गोडा। ल त दाहिने देब्रे हात दाहिने गोडा। 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन विश्राम गरौँ।
एकछिन विश्राम गरौँ। विश्राम गर्ने, पुरै आफ्नो कम्मरको याद, त्यो अघि खुम्चेको नसाहरू पनि अब तन्कियो, त्यसको पनि याद गर्ने। पुरै मेरुदण्ड पुरै स्वस्थ हुँदैछ नि त। मेरुदण्ड सँगसँगै हाम्रो नसाहरूलाई चाहिँ पुरै हामीले तन्कायौँ सजिलो। अब हामी देब्रेपट्टिबाट कोल्टो फर्किने। अब हाम्रो घोप्टो परेर गर्ने यो हाम्रो अधोमुखी आसनहरू यति नै हो, यो सकियो। अब हामी उँभो फर्केर आकाशतिर फर्केर उत्तानो परेर अब हामी गर्ने आसनहरू चाहिँ छ। ल सबैजना सजिलो गरेर ल त यसरी ल भयो, उत्तानो पऱ्यो यसरी। ल सबैजना सजिलो गरेर है त, सजिलो गरेर। आजको आसन यति सजिलो छ आजको विधि। अब हामी पवन मुक्त आसन गर्छौँ। यो पनि दुई प्रकारले गर्छौँ। पहिला एक एकवटा गोडाको गर्छौँ अनि त्यसपछि दुई दुईवटा गोडाको है। ल अब पहिला पुरा श्वास भर्ने। ल श्वास भर्नु र छोड्नु चाहिँ नबिर्सिने है पुरै। यो हामी योगासन सँगसँगै हामी प्राणायाम पनि गरिरहेको छौँ। ल त अब पुरा श्वास भरियो। अब गोडा खुम्च्याउने अनि हातले साङ्ली पारेर पुरै शिर नउठाइकन गोडालाई मात्रै तान्ने, पुरै श्वास छोड्दै छोड्दै तान्ने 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 अनि अडिने एकछिन। 1 2 3 4 5 6 7 8 9 10। पुरै पेटको चाहिँ श्वास पुरै बाहिर निस्कियोस् है, मुक्त होस्, पवन मुक्त होस्। पवन भनेको हावा। आहा, एकछिन विश्राम। अब देब्रे गोडाको पालो, पुरा पहिला श्वास भर्ने अनि गोडा खुम्च्याउने र तान्ने, पुरै तान्ने तान्ने तान्ने, पुरै छातीमा ल्याउने गोडालाई। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब फेरि पुरा श्वास भर्ने, गोडा खुम्च्याउने र तान्ने पुरै। 1 2 3, पुरा श्वास छोड्ने। 4 5 6 7 8 9 10। फेरि पुरै श्वास भर्ने, देब्रे गोडा पुरै उचालेर खुम्च्याएर तान्ने तान्ने पुरै तान्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यो पवन मुक्त आसनले पेटको गोला गानो वायुलाई सन्चो पार्ने एकातिर आफ्नो त्यो त छँदैछ नजानिँदो पार्ला, त्योभन्दा बढ्ता आज हाम्रो मेरुदण्डलाई अघि उता उँभो तन्काएको मेरुदण्डलाई उँधो खुम्चाउँदैछ अब हामी। ल फेरि एक एक पटक ल त पुरा श्वास भरौँ अनि दाहिने गोडाको पालो छ। अब पुरै श्वास छोड्दै तान्ने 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 पुरै तान्ने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडाको पालो, पुरा फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त। अब पुरा खुम्च्याउँ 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 पुरै खुम्च्याउँ। आहा, 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यो पनि दाहिने र देब्रे गरेर 3 3 पटक गरेर 6 पटक गर्यो। अब दुवै गोडा खुम्चाउँदै गर्छौँ है। अब चाहिँ फेरि पुरा श्वास भर्ने, श्वास भरौँ अनि दुवै गोडालाई यसरी साङ्ली बनाएर तान्ने, अगाडि पछाडि अगाडि तान्ने, पुरै छातीमा ल्याउने अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास भर्ने, पुरै श्वास भरौँ, पुरा श्वास भर्ने अनि तान्ने, पुरै छोड्ने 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 छोड्ने, पुरै छोड्ने, श्वास छोड्ने अनि 1 2 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मार्ने, फेरि श्वास भर्ने, पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याएर फेरि तान्ने, पुरै श्वास छोड्ने छोड्ने छोड्ने। अब 1 2 3 4 5 6 7 8 9 10। अब श्वास सामान्य भएपछि फेरि श्वास भर्ने, पुरा श्वास भर्ने, गोडा खुम्च्याएर अनि श्वास छोड्दै छोड्दै पुरै छोड्ने छोड्ने पुरै छोडेर 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा। अब फेरि पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ, अनि तानौँ तानौँ, पुरै श्वास छोड्दै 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 पुरै छोड्ने श्वास। 1 2 3 4 5 6 7 8 9 10। आहा, 4 पटक भयो है। अब अझै 2 पटक बाँकी छ। ल फेरि पुरा श्वास भर्ने, टमक्क पेट भर्ने पुरै, अनि गोडा खुम्चाउने र श्वास छोड्ने। अब छोड्ने छोड्ने पुरै छोड्ने, पुरै घुँडा पुरै छातीमा होस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो हुँदैछ हेर्नुहोस् त, मेरुदण्ड त पुरै कम्मर त पानी पानी भइसक्यो होइन त, हलुङ्गो भइसक्यो। कति आनन्द। दुख्ने जो जसको कम्मर दुख्थ्यो यहाँहरूको चाहिँ अब त्यो दुखाइ हराउँदै गइसक्यो है, याद गर्नु होला। पुरै दुखाइ हरायो, सन्चो हुन्छ। अब अन्तिम एकपटक लु त फेरि पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउने र अनि श्वास छोड्ने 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 पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। याद गर्ने त अब आफ्नो शरीरको याद गर्ने। अब यो पछि गर्छौँ हामी सेतु बन्धासन। सेतु भनेको पुल, आफ्नो चाहिँ शरीरलाई पुरो यो कम्मरको भागलाई हामी उठाउँछौँ र पाइताला र यो कुमको भरमा हामी पुरै माथि शरीर पुल बनाउँछौँ। लु त पहिला पुरा आफूलाई चाहिँ एकदम छलुङ्गो महसुस गर्नु त, खुसी हुँदै दुईटा गोडा यसरी खुम्च्याउँ, खुम्च्यायौँ अलिकति फटाएर। ल अब पुरा श्वास भर्ने, अब टमक्क पुरा श्वास भर्नु त। अनि यो हत्केला तल भुइँमा छ, पुरै बल लगाएर अब हामी जुरुक्कै पेटको भागलाई माथि उठाउँ। श्वास लिएको छौँ है, श्वास पुरा भरेर जुरुक्कै उठ्ने। ल यसरी 1 2 3 4 5 6 7 8 9 10। यो घुँडा दुख्ने चाहिँ मित्रहरूको लागि पनि अत्यन्तै उपयोगी आसन हो है। यो घुँडाको पनि लागि पनि पुरै यो सन्तुलित बनाउँछ यसले, घाँटीलाई सम्म पनि, थाइरोइडलाई समेत पनि यो राम्रो गर्छ यो सेतुबन्ध आसनले। अब फेरि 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 त्यसरी नै है, जसको हातले भ्याउँछ उहाँहरूले चाहिँ यहाँ गोली गाँठामा समाउन पनि सक्नुहुन्छ, होइन भने सजिलै त्यसै गरेर पुरा श्वास भर्ने, जुर्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अघि पवन मुक्त आसन गर्दाखेरि खुम्च्याको पेट तन्कायौँ, खुम्च्याउने र तन्काउने। हेर्नुहोस् त, आसन भनेको यही रहेछ नि, खुम्च्याउँदा पनि आनन्द, तन्काउँदा पनि आनन्द। आहा आहा है। अब एकपटक फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, झुक्क उठौँ उठौँ उठौँ, अझै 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 उठौँ ल त। 1 2 3 4 5 6 7 8 9 10।
ल एकछिन विश्राम गरौँ। गोडालाई सजिलो गरेर राखौँ, गोडालाई सजिलो गरेर राखौँ। ल त गोडालाई सजिलो गरेर राखौँ। अहिले कतिजना आइसक्नुभयो मित्रहरू? अघि पछि आउनुभएको मित्र फेरि जानुभएछ। ल ऊ आउनुभएको थियो, जानुभयो। ल 25 जना मात्रै छौँ हामी। ल है त। अब सेतुबन्ध आसनकै अब 3 खेप हामी यसलाई लामो बनाउँछौँ। अघि हामीले छोटो आकाशे पुल बनायौँ, अब चाहिँ हामी लामो पुल बनाउँछौँ। ल है त। पहिला पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। अनि अब के गर्ने, यो जुरुक्क जस्तै उठाउने, पुरा उठाउने, यसरी उठाउने, उठाइयो, उठायो भने यसरी तुनक्क बिस्तारै अब यसरी यी हो। अब कुइनाले अब यो हत्केलाले चाहिँ अब हाम्रो माथि कम्मरलाई थाम्ने यसरी, अनि बिस्तारै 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 गोडालाई कति सकिन्छ तन्काउने, एकदम होसपूर्वक है, बिस्तारै। ल सक्नेले 10 पटक रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै न हतार नगरिकन फेरि सहज रूपमा आउने है त। यो पनि सेतुबन्ध आसन। यसो गर्दाखेरि हेर्नु त, यो तिघ्राको यो मुनिको ह्यामस्ट्रिङ भन्छ, यो कति तन्क्यो, यो कति यसरी कहिले हामीले तन्काएको थियौँ, याद गर्नु त, कस्तो मजाले तन्क्यो। आहा, याद गर्ने। ल यही हो कटिपीडानाशक योगको विशेषता। अब फेरि पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने र झिक्कै उठ्ने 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 है, बिस्तारै यसरी उठ्ने र अनि कुइना र यो हत्केला यसरी जिउलाई थाम्ने, थाम्यो, बिस्तारै घुँडालाई लाने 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 लाने, 1 2 3 4 5 6 7 8 9 10। आहा, महसुस गर्नु त कस्तो हुँदैछ यो सेतुबन्ध आसनको यो लामो पुल बनाउने आसनले पुरै हाम्रो गोडाको जोर्नीहरूलाई पुरै स्वस्थ बनाइराखेको छ। ल अब यहाँहरूले मैले गर्नुभएको हेरेको छैन है, मैले प्रयास गर्नु होला, जति सकिन्छ त्यति गर्ने। अब अन्तिम एकपटक, ल फेरि एकपटक अन्तिम। ल त पहिला पुरा श्वास भर्ने, अनि जुरुक्क यसरी उठ्ने, उठ्यो, अनि यो हतार नगरिकन यो है थपक्क यसरी हत्केलाले जिउलाई थाम्ने, बिस्तारै लाने अब पाइतला। अनि 1 2 3 4 5 6 7 8 9 10। ओ आहा आहा, याद गर्ने कस्तो भयो महसुस गरौँ त, हाम्रो जोर्नीहरू कस्तो भयो, कतिको खुकुलो महसुस भयो। ल हेर्नु त, गोडाको चाहिँ पुरै जोर्नी नसाहरू पुरै तन्कियो, मेरुदण्डको पुरै तन्कियो, हामी कति स्वस्थ भयौँ महसुस गर्नु त। आहा, यही हो नि यो त कटिपीडानाशक योग। हेर्नु त, अब यो पछि हाम्रो एउटै आसन बाँकी छ, त्यो भनेको जानु विकर्षासन। अब घोडा घोडालाई हामी चाहिँ पुरै जुदाउँछौँ, दाहिने घोडा र देब्रे घोडालाई है। यसरी यहाँ हेर्नु, अब पुरा पहिला श्वास भर्ने पुरै है, अनि त्यसपछि यो गोडा खुम्च्याउने यसरी। ल खुम्चायो, श्वास भरेको छौँ नि, याद गर्नु है। अनि श्वासलाई अब हामी एकदम नछोडिकन श्वास रोकेकै अवस्थामा हामी के गर्छौँ, यो दुईटा घोडालाई यसरी जोडेर हामी गर्छौँ। यदि घोडा दुख्छ भन्ने लागेको छ भने यस्तो पातलो केही चकटी यसरी राख्न सकिन्छ। अनि पुरा दाहिनेले देब्रे, देब्रेले दाहिनेलाई खेल्ने, 1 2 3 4 5 6 7 8 9 10। कतिको कतिको आनन्द भइरहेछ, महसुस कस्तो गर्दै हुनुहुन्छ यहाँहरूले? खै साह्रै आनन्द आएको छैन कि के हो? हेर्नु है, आनन्द आनन्द आफैभित्रको आनन्द हो। यहाँहरूले आज किन अहिले पछि आउनुहुने मित्रहरूले प्राय कसैले भिडियो खोल्नु भएको छैन। ल अहिलेसम्म म यो प्रयोगशालामा यसरी गराउँदा यस्तो कहिल्यै भएको थिएन, आज के भयो? यहाँहरूको केमा चाहिँ चित्त बुझेन कि के भयो?
गाह्रो छ आजको यो आसनहरू, गाह्रो त थिएन, नपत्याउनु भएको होला होइन, ठिक छ यहाँहरूले नपत्याउनु होला, तर यो सजिलो छ, त्यसैले यहाँहरूले नपत्याउनु भएको होला यो विधिलाई है। याद गर्नु होला तपाईँहरूको भोलि पर्सि फेरि पनि अब अहिले कम्मर नदुखे भने पछि दुख्न सक्छ है। अहिलेदेखि यो व्यायाम गर्नुभयो भने त्यसबाट बचिन्छ, याद गर्नु होला है त। अहिले हामी जानु विकर्ष आसन गर्दैछौँ, एकचोटि गऱ्यौँ, अब अरू गर्छौँ है त। ल फेरि पनि बिस्तारै अब आफूलाई चाहिँ सहज बनाउने, गोडा खुम्च्याउने, ल खुम्च्याउनु यसरी हो, पुरा श्वास भर्ने, अब पुरा श्वास भर्ने, अनि पुरै अब घोडालाई दाहिनेले देब्रेलाई, देब्रे दाहिनेलाई थिच्ने छिन्, पुरा बल गरेर जोड्ने, 1 2 3 4 5 6 7 8 9 10। है याद गर्नु ल, पुरै याद गर्नुपर्ने विषय के छ भने यसमा श्वास रोकेर मात्रै तल बल गर्न सकिन्छ है, श्वास छोडेर तर घोडामा बल आउँदैन, त्यो याद गर्नु होला है त। महसुस गर्ने, पुरै त्यो घोडा जोड्दाखेरि त्यो नसाहरू कति तन्किन्छ महसुस गर्ने, पुरै त्यसको प्रभाव चाहिँ मेरुदण्डमै पर्छ, महसुस गर्ने। अब फेरि पुरा श्वास भरौँ, घोडा खुम्च्याउँ अनि जोडौँ, पुरै जोडेर ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। तीन पटक भयो, अझै तीन पटक हामी गर्छौँ है, पुरै केही हतार गर्नु छैन। फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, अनि त्यसपछि गोडा खुम्च्याउँ र जोडौँ, जोडौँ, जोडेर पुरै ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्ड त उठाउनु भएको छैन नि हो कि, अघि मैले भन्न बिर्सेँ, मेरुदण्ड नउठोस् है, मेरुदण्ड तल भुइँमै रहोस्। मेरुदण्ड उठ्यो भने फेरि त्यो घोडाकोमा बल पर्दैन। अब फेरि पुरा श्वास भरौँ, पेटमा पुरा श्वास भर्ने, घोडा घुम्च्याउने अनि ठेल्ने, घोडा श्वास रोकेको भने 1 2 3 4 5 6 7 8 9 10। ओ हेर्नु त, जति गर्यो उति आनन्द बढिराखेको छ है। हेर्नु त, दिक्कत त लागेको छैन नि त। जसले गर्दै हुनुहुन्छ उहाँले आनन्दको महसुस गर्दै हुनुहुन्छ। ल यो आनन्द हेर्नु त, आफैभित्र भएको आनन्द पुरै कति महसुस गरिरहेछौँ। अब अन्तिम है एकपटक, ल हेर्नुहोस् आजको यो आसनहरू पुरै सकियो। अब अन्तिम एकपटक हो, पुरा शक्ति लगाएर बल पुरै श्वास भरौँ, पुरा श्वास भर्ने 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 भर्ने, अनि घोडा खुम्च्याउने र घोडालाई जोड्ने, अब अनि ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। र यो घोडाको समस्या, घोडा दुख्ने मित्रहरूलाई पनि यो आसनले एकदमै फाइदा पुर्याउँछ। हो बिस्तारै आफ्नो चाहिँ घोडालाई सिधा राखौँ, सजिलो गरेर याद गरौँ त एकचोटि आफ्नो चाहिँ शरीरको याद गर्ने, कति हलुङ्गो भयो, कति आनन्द आयो महसुस गर्ने। हेर्नु त पुरै हाम्रो चाहिँ विधिहरूलाई पुराका पुरा हामीले चाहिँ गऱ्यौँ, पुरै आनन्द प्राप्त भएको छ, त्यो महसुस गर्ने।